न्युज एन्ड भ्युजको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी हाम्रो समाजमा निकै नै घटिरहेको यो कुकृत्यमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। कुकृत्य, बलात्कार र हत्या एउटा आम समाचार जस्तो यति बेला बनिरहेको छ। चाहे त्यो निर्मला पन्तको बलात्कारपछि हत्या होस् र निर्मला पन्तको बलात्कारपछि हत्या सँगसँगै आजको अवस्थासम्म आइपुग्दाखेरि आज पनि अर्को एकजना चेलीको बलात्कारपछि हत्या भएको छ। हजुर, हामी प्रसङ्ग उप्काइरहेका छौँ भागरथी भट्टको। 2 हप्ता हुन लागिसकेको छ, तैपनि सरकार चुसम्म पनि यस विषयमा बोल्दैन। ऊ आफ्नै दाउपेजमा, ऊ आफ्नै तिगडममा, ऊ आफ्नै भाषणबाजीमा नै सीमित रहिरहेको छ। संसद विघटनको घटनालाई लिएर आरोप प्रत्यारोपमा नेताहरू लागिरहेका छन्। एउटा दाहाल नेपाल पक्ष, अर्को केपी शर्मा ओली पक्ष। तर नेपाली चेलीहरू जो यसरी दर्द विदारक घटनाको शिकार भइरहेका छन्, उनीहरूको लागि न्याय दिनको लागि यति बेला चुसम्म पनि कसैले बोलिसकेको अवस्था रहेको छैन र बोल्छन् भन्ने अपेक्षा गर्नु पनि कता कता सपना जस्तो चाहिँ भइरहेको हामीले पाइरहेका छौँ। किनभने निर्मला पन्तकै कुरा गर्ने हो भने निर्मला पन्त, त्यसपछि सम्झना विक, अङ्गिरा हुँदै आज भागरथी भट्टसम्मको अवस्था दर्दनाक बनिसकेछ। यी त मात्रै देखिएका अथवा समाचारमा आएका, प्रकाशमा आएका बलात्कारपछि हत्याका घटना हुन्। यस्ता त कति भए कति भए। तथ्याङ्क भन्छ दिनको 6 जना चेलीहरू बलात्कृत हुन्छन्। पुलिस रिपोर्टले त्यही भनिरहेको अवस्था रहेको छ। तैपनि सरकार यस विषयमा चुसम्म पनि गरिरहेको अवस्था रहेको छैन। किन कानुनले, किन सरकारले, किन सम्बन्धित निकायले यस विरुद्ध कडा कदम चाल्न सकिरहेको अवस्था रहेको छैन? हामी यसै विषयमा केन्द्रित रहिरहेका छौँ र आज यस्तै किसिमको घटनालाई लिएर नागरिक समाजले पनि एउटा किसिमको चाहिँ आन्दोलन प्रदर्शन गरेको थियो। आउनुहोस्, आजको सो आन्दोलन यहाँहरूको लागि आन्दोलनमा भएका गतिविधि र त्यहाँ कस्तो किसिमको आवाजहरू उठेको थियो यसै सम्बन्धी तयार भएर यसै कुरालाई हामीले चाहिँ बेसमा राखेर तयार पारेको रिपोर्ट आजको न्युज एन्ड भ्युज कार्यक्रमको सबैभन्दा पहिलो यहाँहरूको लागि हामीले तयार पारेको रिपोर्ट।
शुक्रबारको दिउँसो एकहोरो शङ्ख फुक्दै टाउकोमा सेता कपडा पहिरेका केही युवाहरूले एक शवको यात्रा गरे। त्यो शवले न्यू रोड, रत्न पार्क, भद्रकाली हुँदै सिंहदरबार अगाडिसम्मको यात्रा गर्यो। हेर्दा मलामी जस्तै देखिएका युवाहरूको यो समूहले सेतो कपडा शरीरमा बेरेर एकहोरो शङ्ख बजाउँदै प्रतीकात्मक रूपमा संसद विघटन गर्ने प्रतिगमनको मलामी दिएका हुन्। काठमाडौँमा क्रियाशील नागरिकहरूले महिला हिंसा, बलात्कार एवं प्रतिगमन विरुद्ध मार्च पास सहितको प्रदर्शन गरेका हुन्। पछिल्लो समय बलात्कारका घटना बढ्दै गएको र सरकारले दोषीलाई कारबाही गर्नुको साटो संरक्षण गरेको उनीहरूको आरोप छ। सरकारले गरेको प्रतिगमनलाई सच्याउन आफूहरू अग्रपन्थीमा आएको उनीहरूको भनाइ छ।
सम्झना पनि हामी नै हो, अङ्गिरा पनि हामी नै हो र आज भागरथी पनि हामी नै हो। पटक पटक हाम्रो बलात्कार हुन्छ तर सुन्ने कोही हुँदैन।
क्यामेरामा सञ्जय घिमिरेको साथमा उत्तर कुमार साहु, काठमाडौँ।
निर्मला पनि हामी नै हौँ, अङ्गिरा पनि हामी नै हौँ भनेर आज महिला दिदीबहिनीहरूले एक किसिमको प्रदर्शन गर्नुभएको थियो र त्यसमा थुप्रै नागरिकहरूको, आम सर्वसाधारणहरूको उपस्थिति पनि रहेको थियो। आखिर किन बोल्न सक्दैन, किन निमोठिँदैछ कलिला नानीहरूको घाँटी, किन हामी केही पनि बोल्न सकिरहेको अवस्था रहेको छैन। किन सम्बन्धित निकाय यसमा मूक दर्शक बनेर बसिरहेको छ? आजको घटना होइन, यही 2 वर्ष केपी शर्मा ओली सरकारमा गइसकेपछिकै यो 2.5-3 वर्षको चाहिँ घटनालाई नै हेर्ने हो भनेदेखि निर्मलादेखि आज भागीरथ भट्ट, हामी फेरि पनि भनिरहेका छौँ, निर्मला पन्तदेखि भागीरथ भट्टसम्मको यो घटनालाई हेर्ने हो भनेदेखि थुप्रै नानीहरू बलात्कृत भएका छन्, उनीहरूको हत्या भएको छ। आखिर किन यस विषयमा सम्बन्धित निकायले भन्ने बोल्न चाहँदैन? के साँच्चै नै कुनै बेला गृहमन्त्री बादलले भन्नुभएको जस्तै, उनले भनेका जस्तै, भनेको उनले दिनुभएको अभिव्यक्ति जस्तै यस्ता घटना भनेका विगतमा पनि भएका थिए, आज पनि भएका छन् र भोलि पनि हुन्छन् भन्ने किसिमका चाहिँ अभिव्यक्ति नै सान्दर्भिक हो त? कि हामीले यसलाई रोक्न सक्ने अवस्था रहेको छैन त? यो एउटा ठुलो प्रश्न चिन्ह बनेर चाहिँ हामी सामु नै अगाडि आएको छ। आज हामी यही विषयमा केन्द्रित रहिरहेका छौँ। हामीसँग यति बेला गृहमन्त्री रामबहादुर थापा बादलले केही समय अगाडि जति बेला निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो र त्यति बेला समाजमा पनि बलात्कार विरुद्धका नाराहरू लगाइएको अवस्था रहेको थियो, त्यति बेलामा उहाँले दिनुभएका केही तर्कहरू रहेका छन्। त्यही केही तर्कहरूलाई समेटेर हामीले एउटा प्याकेज तयार गरेका छौँ। आउनुहोस्, उहाँको भनाइलाई राख्दै त्यसपछि हामी महिला अधिकारकर्मी लिली थापासँग टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला गृहमन्त्री रामबहादुर थापा बादलको यो भनाइ सुनौ।
बलात्कारका घटनाहरू आजको न्युज पेपरमा पनि हामी हेर्न पाउँछौँ र हरेक दिनदिनै यस किसिमका घटनाक्रमहरू आइरहेको छ। एउटा कुरो मलाई लाग्छ कि यस किसिमका घटनाहरू जो दिनदिनै आइरहेका छन्, अब हामीलाई के लाग्छ भन्दाखेरि यो कुनै नयाँ होइन चाहिँ, यो आज सुरु भएको यो सरकार गठन पश्चात भन्ने होइन, योभन्दा अगाडि पनि निरन्तर रूपमा यस किसिमका बलात्कारका महिलाहरूमाथिको हिंसा घटिरहेकै थिए। र हिजो र आजमा अन्तर के छ भने आज चाहिँ त्यस किसिमका घटनाहरू चाहिँ सतहमा आएका छन्, आइरहेका छन्। यो भनेको हामीलाई के लाग्छ भन्दाखेरि एउटा जनतामा जो एउटा चेतना छ र नागरिक समाजले पनि यी विषयहरूलाई जुन ढङ्गले ल्याइरहेको छ त्यो कारणले यी आइरहेका छन्। एउटा कारण त्यो हो। दोस्रो चाहिँ यसका स्रोतहरू, यस किसिमका घटनाहरू हिजो पनि र आज पनि जो घटिरहेका छन् त्यसको पछाडिको चाहिँ सामाजिक कारण, यसका चाहिँ वस्तुगत कारणहरू छन् र त्यसबाट चाहिँ यी घटनाक्रमहरू भइरहेका छन्। हाम्रो यहाँको सामाजिक आर्थिक चाहिँ अवस्थाको कारणले यी घटनाहरू चाहिँ घटिरहेका छन्। निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो र हामीलाई के लाग्छ भन्दाखेरि यस किसिमका अपराधहरू यो कुनै नयाँ र पहिलो होइन चाहिँ। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ। किनभने यसलाई हामीले पूर्णतः चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमका अपराधलाई पूर्णतः हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनौँ यस किसिमका अपराध। तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ, यो चाहिँ दुःखद कुरा हो चाहिँ। किन यसमा चाहिँ मानव चाहिँ गृह मन्त्रालयले चाहिँ यससित जोडिएको छ, यो अपराधीहरूलाई चाहिँ बचाउन खोजेको छ भन्ने किसिमका जुन ढङ्गको यसलाई राजनीतिकरण गर्ने चाहिँ जो कोसिस भएको छ, मलाई लाग्छ त्यो दुःखद घटना हो। बरु चाहिँ यसमा हामीले गर्नुपर्ने चाहिँ सबै हामी नागरिक समाज, मिडिया र सबै राजनीतिक दलहरू मिलेर ती अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने र उनीहरूलाई सजाय दिने र पीडितहरूलाई न्याय दिने कुरामा लाग्नुपर्नेमा चाहिँ यसले चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो अलि बढी राजनीतिकरण हुँदै गइरहेको छ र हरेक पटक चाहिँ यो कुराहरू चाहिँ सदनमा उठ्छ चाहिँ। त यस किसिमका निर्मला प्रकरणहरूमा गृह मन्त्रालयले साँच्चै नै त्यसलाई छुट दिन खोज्यो हो त? यस्ता त हजारौँ। हाम्रो चाहिँ डाटामा तथ्याङ्कहरूमा प्रहरीको के आउँछ भन्दाखेरि चाहिँ यस किसिमका निर्मला प्रकरणहरूलाई को समस्याहरू समाधान गर्नमा ती हत्याराहरू बलात्कारीहरूलाई कानुनको कटघरामा ल्याउन चाहिँ हाम्रो प्रहरी, हाम्रो गृह मन्त्रालय 95% भन्दा चाहिँ बढी सफल छ चाहिँ।
भर्खरै मात्र हामीले सुनिहाल्यौँ, हामीले हेरिहाल्यौँ गृहमन्त्री रामबहादुर थापा बादलको भनाइ। के साँच्चै नै हाम्रो प्रहरी प्रशासन, हाम्रो गृह मन्त्रालय 95% न्याय दिन सफल भएको छ त? 95% ती कुकृत्यमा समावेश भएका कुकर्मीहरूलाई पक्रिन सफल भएको छ त? सरसर्ती हेर्ने हो भनेदेखि निर्मलाको कुरा गरौँ अथवा अहिलेको भागीरथी भट्टको कुरा नै किन नगरौँ, उनीहरूले के न्याय पाएका छन् त? के यो बीचमा हामीले बलात्कारको घटनालाई निमिट्यान्न पार्न सकेका छौँ त? धेरै प्रश्न चिन्हहरू यति बेला लागिरहेको छ। के सरकार साँच्चै नै चाहिरहेका छन् कि हाम्रा चेलीबेटीहरू निर्वाध रूपमा खुलेआम आफ्नो गन्तव्यमा पुग्न सकोस्, मनलाग्दी गरेर हिँड्न सकोस्, अथवा चाहिँ उनीहरूले आफूले चाहे बमोजिम आफूलाई ढाल्न सकोस्? के हामीले त्यस्तो किसिमको समाज निर्माण गर्न सकेका छौँ त? एउटा प्रश्न हामीले आफैलाई नै सोध्ने र त्यस्तै गरेर हामीले सरकार समक्ष राख्ने प्रश्न यति बेला बनेर आइरहेको छ। किन हामीले न्याय दिन सकिरहेका छैनौँ? यावत विषय यति बेला चाहिँ प्रश्न चिन्ह बनेर हाम्रो अगाडि खडा भइरहेको छ। आखिर कहिलेसम्म निर्मला पन्तहरूले न्याय नपाउने, भागीरथ भट्टहरूले न्याय नपाउने? आज मात्रै पनि नेपाली कङ्ग्रेसबाट पनि एउटा विज्ञप्ति जारी भएको छ। भागीरथ भट्टको यो जुन घटना छ त्यसले निर्मलाको घटनालाई सम्झाइदिएको अवस्था रहेको छ। त्यो सम्झाउँदा सम्झाउँदै पनि के साँच्चै नै हामीले यसमा मनन गर्न सकेका छौँ त भन्ने किसिमले चाहिँ सरकार सामु एउटा माग पत्र पनि प्रेस गरिसकेको अवस्था रहेको छ। यसरी हरेक ठाउँबाट नागरिक समाजले आफ्ना आफ्ना आवाज बुलन्द गरिरहेको अवस्था रहेको छ। यति बेला सम्पर्कमा हामीले लिने प्रयास गरिरहेका छौँ महिला अधिकारकर्मी लिली थापा। सम्भवतः उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको जानकारी मैले प्राप्त गरेको छु। लिली म्याम नमस्कार, स्वागत छ यहाँलाई योहो टेलिभिजनमा। हामी उहाँलाई यति बेला टेलिफोन गर्ने प्रयास गरिरहेका छौँ। उहाँ टेलिफोन सम्पर्कमा आखिर के कारणले गर्दाखेरि हामीले न्याय दिन सकिरहेको अवस्था रहेको छैनौँ। हेलो लिली म्याम, हेलो। यति बेला जनताले पनि हामी माझ जोडिसक्नु भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
सर म मूलपानीबाट दुर्गा हो सर।
हजुर दुर्गाजी, भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ?
खास भन्यो भने मैले सुरुमै भन्नुपर्दा हत्या, हिंसा र भ्रष्टाचारको लागि हाम्रो देश चाहिँ स्वर्गलोकै रहेछ होइन सर। किनभने छिमेकी राष्ट्र भारत र चिनमा चाहिँ नि बलात्कारलाई चाहिँ नि बलात्कारीलाई चाहिँ नि मृत्युदण्डको कानुन सजाय छ सर, त्यहाँ मृत्युदण्ड दिन्छ। तर हाम्रो देशमा मृत्युदण्ड भनेपछि मरे पनि दिँदैन, किनभने सर्वसाधारण जनताको लागि संविधान बनेकै रहन्छ सर। संविधानमा कुनै पनि कुरा यस्ता कुराहरू लेखेको पाइएन सर। जस्तै अमेरिका जस्तो राष्ट्रमा दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री खान पाउँदैन, दुई कार्यकालपछि आफ्नो काममा फर्किन्छन्।
हजुर
जस्तै ओबामा आफ्नो स्कुल कलेज पढाउँछन् भन्ने सुनिन्छ सर, तर नेपालमा त दुई पटकदेखि 7 पटकसम्म आँट गरेर देखिन्छ। कस्तो देश यो, एकदम भ्रष्टाचारीहरूको देशै भइसक्यो सर। कुनै पनि संवैधानिक निकायहरूमा त्यसै गरी असंवैधानिक तरिकाबाट नियुक्ति गरिन्छ, त्यस्तो कुनै पनि मापदण्ड चाहिँदैन सर। शैक्षिक योग्यता पनि चाहिँदैन, केही पनि पाइँदैन। राजनीतिक नियुक्ति भनेपछि सक्यो। त्यस कारणले यो देश एकदम भ्रष्टाचारी र यो हत्या हिंसा र बलात्कारीहरूको लागि चाहिँ नि एकदम स्वर्गलोक रहेछ। त्यस कारणले यी एकदम हत्या हिंसाका पृष्ठभूमिबाट आएका नेताहरूको अन्त्य हुनुपर्छ सर। यिनीहरू 60 वर्षभन्दा माथिकालाई सबैलाई सुगर प्रेसरको औषधि खुवाएर घरमै राख्नुपर्छ र युवामा राज्य सत्ता जानुपर्छ र यो हत्या हिंसाको विरुद्धमा चाहिँ मृत्युदण्डको कानुन ल्याउनुपर्छ भन्न चाहन्छु सर।
हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ टेलिफोन सम्पर्क गरेर आफ्नो विचार राखिदिनु भयो। के साँच्चै नै यो विषय, के साँच्चै नै यो नेपाल चाहिँ हाम्रो देश नेपाल चाहिँ बलात्कारीहरूको लागि, त्यस्तै गरेर हत्या हिंसा गर्नेको लागि स्वर्गलोकै बनेको हो त? के स्वर्गकै भूमि बनेको हो त भन्ने किसिमको एउटा प्रश्न यति बेला हाम्रो माझ पनि तेर्सिरहेको छ। भर्खरै मात्रै हामीले चाहिँ हाम्रा दर्शकसँग चाहिँ जोडिने प्रयास गरेका थियौँ, उहाँले टेलिफोन गर्नुभएको थियो। हामी यहाँहरूलाई पनि आग्रह गरिरहेका छौँ टेलिफोन गर्नको लागि र त्यस्तै गरेर हामीले महिला अधिकार कर्मी लिली थापासँग पनि कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। हामीले टेलिफोन सम्पर्कको माध्यमबाट हामी हाम्रा दर्शकहरूलाई पनि आह्वान गरिरहेका छौँ, यहाँहरूले पनि हामीले दिएको नम्बरमा 44 87 641मा टेलिफोन गरेर आजको यस विषयमा आफ्नो विचार राख्न सक्नुहुनेछ। अर्को एकजना कलर आइसक्नु भएको भनेर मैले जानकारी प्राप्त गरेको छु। उहाँसँग हामीले सम्पर्क गर्ने प्रयास पनि यति बेला भइरहेको छ। दर्शकवृन्द, निरन्तर रूपमा हामी उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास पनि गरिरहेका छौँ र हाम्रा दर्शकहरूको लागि पनि हामी आह्वान गरिरहेका छौँ आजको यस विषयमा के हाम्रा चेलीबेटीहरू साँच्चै नै सुरक्षित छन् त? के साँच्चै नै हाम्रो नेपालमा हामीले चाहिँ न्याय दिन सकेका छौँ त? निर्मला पन्त लगायतका त्यस्तै गरेर भर्खरै मात्रै सार्वजनिक भएको 2 हप्ता बितिसक्दा पनि चु गरेको छैन यसमा सरकारले, यस विषयमा केही पनि बोल्न सकेको अवस्था रहेको छैन। भागीरथी भट्टको विषयमा पनि यति बेला समाज तातिरहेको अवस्था रहेको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। किन निमोठिँदैछ त आखिर कलिला नानीहरूको घाँटी? किन निमोठिँदैछ त आखिर कलिला चेलीहरूको घाँटी? हामी यही विषयमा केन्द्रित रहिरहेका छौँ। अर्को एकजना कलर यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो दर्शकवृन्द, हामी निरन्तर रूपमा यति बेला प्रत्यक्ष प्रसारणको मार्फतबाट यहाँहरूसँग पनि जोडिने प्रयास गरिरहेका छौँ। बलात्कार, हत्या जस्ता जघन्य अपराधहरू समेत राजनैतिक खोल ओढिएकै भरमा के राजनीतिक रूपमा यसलाई चाहिँ लगिँदैछ, के राजनैतिक रूपमा चाहिँ कुकृत्य गर्नेहरूलाई छुडाइँदैछ, एउटा प्रश्न यति बेला आएको छ। कहिले निर्मला पन्त, त्यस्तै गरेर सम्झना विक, कहिले भागीरथ भट्टको परिवारले चाहिँ न्याय पाउने? भागीरथ भट्टको कुरा गर्नु पर्दाखेरि सनातन धर्म माविमा बैतडीमा अध्ययन गर्नुहुने 12 वर्षकी, 12 कक्षामा पढ्नुहुने 17 वर्षकी किशोरी बलात्कृत भएको अवस्था रहेको छ। उनको परिवारको कुरा गर्ने हो भने पनि निकै दर्दनाक घडीमा चाहिँ उहाँहरू रहनु भएको थियो, किनभनेदेखि 2 महिना अगाडि मात्रै उनको बुबाको स्वर्गवास भएको थियो र आमा पर्खीमै हुनुहुन्थ्यो भनेदेखि उनको दाई परिवारको लागि रोजीरोटी कमाउनको लागि भारतमा हुनुहुन्थ्यो। यहाँ बहिनी पढ्दै गरेकी अवस्था रहेको थियो र उहाँ पनि पढ्न गएर घर फर्किने क्रममा चाहिँ बलात्कृत हुनुपरेको अवस्था रहेको छ। हामीसँग यति बेला लिली थापा महिला अधिकारकर्मी जोडिनु भएको भनेर मैले जानकारी प्राप्त गरेको छु। लिली म्याम, स्वागत छ यहाँलाई योहो टेलिभिजनमा।
हस्, धन्यवाद।
म्याम, यति बेला चाहिँ अब बढ्दैछन् या बलात्कारका घटनाहरू र राज्य पक्ष भनेदेखि चाहिँ केही पनि नबोलेको जस्तो चाहिँ भान भइरहेको छ। हामीले यदि निर्मलाकै कुरा गर्ने, सम्झना विककै कुरा गर्ने, आज भागीरथ भट्टसम्म आइपुग्दाखेरि यी परिदृश्यलाई कसरी यहाँहरूले विश्लेषण गरिरहनु भएको छ?
अब यो यति दुःख लाग्दो कुरा, यसको त बयानै छैन। तपाईँले जस्तो फिल गर्नुहुन्छ मैले पनि त्यस्तै फिल गरिरहेको छु। अहिले भागीरथीको, निर्मलाको, त्यहाँ धेरै सम्झनाको, अहिले यो एक वर्ष मात्रै हेर्ने हो भने पनि त्यता 2000 भन्दा बढी हाम्रा चेली छोरी बहिनीहरू बलात्कृत भइसके, मारिसके। यो यति दुःख लाग्दो घटना छ कि अब यो यसको बयानै छैन होइन। तर अब सबभन्दा दुःख लाग्दो के भने यसको अब जुन बलात्कार गरेर पनि उनीहरूलाई हत्या गरेर बस्दाखेरिसम्म पनि त्यो दोषीहरूलाई चाहिँ हामीले पक्रिन नसक्नु सबभन्दा दुःखको कुरा त त्यो हो।
हजुर, यो के हो? न्याय मरेकै हो म्याम हाम्रो देशमा? किन चाहिँ राज्य पक्ष गम्भीर भएर यसमा लाग्न सकिरहेको अवस्था रहेको छैन? कसरी विश्लेषण गर्नुहुन्छ यहाँहरूले?
अब म त निर्मलाको बेलादेखिको हेरिरहेको छु। अब निर्मलाको दोषीलाई अहिलेसम्म पनि पक्रिन नसक्नु, अब नजिकै पुगेर पनि अब विभिन्न कारणले, अब के कारण हो त्यो हामीलाई थाहा भएन, तर विभिन्न कारणले गर्दाखेरि अब दोषीहरू कहिलेकाहीँ निर्दोषलाई पनि पक्रेको पनि सुनिएको छ, कहिले दोषीलाई नजिकै छ भन्दाखेरि पनि पक्रिन नसक्नु यो अति नै बाध्यता पनि हो होइन। अब के हो यो थाहै भएन त्यति बेला। अब अहिले भागीरथीकोमा पनि अब यतिका दिन भइसक्यो, आज 4-5-6 दिन भइसक्यो, अहिलेसम्म पनि दोषी पक्रिन नसक्नु। अब यो अब प्रशासनले काम गरिरहेछ भन्ने छ। हामी यत्तिकै महिला अधिकार कर्मी मात्रै होइन, सबैजना हरेक व्यक्तिलाई अहिले यो चासो छ कहिले पक्रेर त्यो बलात्कारीलाई चाहिँ सजाय हुन्छ भन्ने कुराको, र सहयोग पनि सबैतिरबाट भइरहेछ। यसको लागि अब प्रशासनले मलाई लाग्छ निर्मलाको जस्तो केस नघटोस् भनेर अहिले प्रहरी प्रशासन चाहिँ अलिक चाखो भएको चाहिँ चनाखो भएको हामीले महसुस गरेको छौँ। किनभने निर्मलाको केसको त्यो तुरुन्तै गर्नुपर्ने इन्भेस्टिगेसन भन्दा अहिले चाहिँ नि यो भागीरथीको केसमा चाहिँ सबै कुरो काठमाडौँमै लिएर आएर इन्भेस्टिगेसनहरू भइरहेछ भन्ने कुरासम्म हामीलाई जानकारीमा आएको छ।
हजुर,
अब यो भिसेरा रिपोर्टहरू अस्तिसम्म त अब बलात्कार हो कि होइन भन्ने थियो, अब अहिले जुन त्यो पोस्टमार्टमको रिपोर्टले बलात्कार गरेर अनि मारिएको भन्ने चाहिँ प्रमाणित भइसकेपछि अझ यसलाई अब बलात्कार गर्ने त्यो व्यक्तिलाई पक्रिनको लागि चाहिँ अहिले सबै कुरो काठमाडौँ, इभन त्यो भागीरथीको लुगादेखि मोबाइलदेखि उसको भिसेराको टेस्ट हुनेदेखि लिएर सबै कुरो काठमाडौँबाट पनि इन्भेस्टिगेसन भइरहेछ, ताकि त्यो कुनै पनि गल्ती नहोस्, पहिलाको निर्मलाको जस्तो गल्ती नदोहोरियोस् भनेर प्रहरी प्रशासन पनि चनाखो नै भएको हामीले महसुस गरिरहेछौँ। तर यति हुँदाहुँदै पनि आज 6-7 दिन भइसक्यो, पक्रिन सकेका छैन। एकदम दुःखको कुरा हो।
हजुर, यो के यस्तो किसिमका चाहिँ घटनाहरूमा राजनीतिकरण भयो भन्ने कुराहरू पनि आउँछ, यो कतिसम्मको चाहिँ सही हुन आउँछ म्याम? यदि निर्मलादेखि अझ त्योभन्दा यहाँ त महिला अधिकारको लागि विगतदेखि नै लागिरहनु भएको छ, सबै कुरालाई चाहिँ हामीले सिक्वेन्सियली हेर्ने हो भनेदेखि।
अब यसमा निर्मलाको केसमा हुनसक्छ। निर्मलाको केसमा कहीँ कहीँ कस्तो पनि भन्दो रहेछ, हामीले धेरै कुराहरू त्यति बेला अब म आफै अनुगमनमा गएका थियौँ, हामी धेरै निर्मलाको केसमा त धेरै लागेको हो। गर्दाखेरि के भने जुडिसियरीहरूले पनि के भन्छ भने सुरुमा जब केस बिग्रियो त्यो बिग्रेको केसलाई सपारेर लिएर आउनलाई एकदमै गाह्रो हुन्छ भन्ने कुराहरू सबैले भन्छ होइन। त्यसैले पनि यो केस चाहिँ निर्मला केसमा सुरुमै बिग्रेको थियो। जुन राख्नुपर्ने प्रमाणहरूलाई राम्रोसँग जतन गर्न नसकेका कुराहरू, प्रमाणहरू सङ्कलन गर्न नसकेको, त्यति बेला चाहिँ अलि अलि उनै गरेको हो, इग्नोरै गरेर गरेको भएर पनि त्यो भएको हो।
हजुर,
त्यसैले तर अहिले चाहिँ मलाई लाग्छ अहिले त्यो प्रमाणहरूलाई नष्ट गर्नबाट बचाएको छ। सबै कुराहरू चाहिँ प्रहरीले पहिले नै फर्स्ट ह्यान्ड इन्फर्मेसनहरू सबै लिइसकेको छ भएर पनि मलाई चाहिँ अलिकति आशा चाहिँ छ यसको छिट्टै नै बलात्कारी पक्रिन्छ भन्ने चाहिँ एकदमै आशा छ।
यो बलात्कारको घटनालाई हेर्ने हो भनेदेखि चाहिँ दिनको 6वटा जस्तो चाहिँ भइरहेको हुन्छ, बलात्कारका घटनाहरू भइरहेका हुन्छन् भन्ने तथ्याङ्कले पनि देखाइरहेको अवस्था छ। यदि अब पछिल्लो 5 वर्षकै कुरा गर्ने हो भनेदेखि लगभग 6000 हाराहारीको चाहिँ बलात्कार केसेसहरू आएको छ। अझ कति त देखिएका अगाडि आएका घटना छन्, कति नदेखिएका अगाडि नआएका घटनाहरू पनि छन् भनेर भन्दाखेरि हामी कहाँनिर चुकिरहेका छौँ? किनभनेदेखि हामी यति मोटा मोटा कानुनहरू बनाउँछौँ, अपराध संहिताले पनि यस विषयमा चाहिँ आफ्नै किसिमको चाहिँ व्याख्याहरू गरेको छ भन्दाखेरि कहाँनिर चुकिरहेका छौँ र अब गर्नुपर्ने कुरा के हो म्याम?
अब सबभन्दा ठुलो कुरो त यो घटनै हुन नदिनलाई कसरी अब एकदम सुरक्षित तवरले सबैजनाले बाँच्न पाउनु पर्यो, त्यो नै सबभन्दा मूलभूत कुरा हो कि त्यो घटनै हुनु हुँदैन, एउटा कुरा त्यो हो। अर्को दोस्रो कुरा पनि अहिले जुन अब त्यस्ता खालका यस व्यक्तिहरू छन् जसको अब म त त्यो व्यक्ति जसले बलात्कार गर्छ, जसले रेप गर्छ, जसले हत्या गर्छ, त्यो व्यक्ति त मनोवैज्ञानिक रूपले नै त्यो त बिरामी व्यक्ति हो। त्यो एकदमै त्यो त्यस्तो खालका व्यक्तिहरू जुन समाजमा अहिले देखिरहेछन् होइन, र त्यो विभिन्न कारणहरू हुनसक्छ। हामीले त्यस्तो खालको मनोसामाजिक रूपले हामीले धेरै अध्ययन पनि गरेको छैन। जो त्यस्तो मनोवैज्ञानिक सामाजिक रूपले बिरामीहरू भएका हुन्छन्, परिवारहरूले पनि त्यसको विषयमा आफ्नो घरको परिवारमा त्यो मेरो छोरा कसरी गइरहेछ, कहाँ समय बिताइरहेछ, कस्तो खालको ऊ भएको छ भन्ने कुरा त्यो परिवारले पनि विचार गर्नुपर्ने अवस्था आउँछ।
हजुर।
जसले अब जसको घरबाट त्यो परिवारले त्यो घटना घटाइरहेछ त्यो। त्यसैले म त के भन्छु भने आफ्नो परिवारभित्रबाट पनि आफ्नो छोराछोरीहरू कसरी बसिरहेछन्, कसरी कहाँ समय बिताइरहेछन्, केमा इङ्गेज छन् भन्ने कुरा अलिक चनाखो हुनु जरुरी पनि छ। किनभने त्यो जसले बलात्कार गर्छ त्यो व्यक्ति एकैचोटि मात्र हुइममा आएर होइन कि त्यसको मनोवैज्ञानिक त्यो कुरा खोजिरहेको हुन्छ भन्ने कुरा त हामीलाई साइकोलोजिकल उनीहरू साइकोलोजिस्टहरूले पनि बताएकै छ होइन। त्यसैले पनि यो अहिले चाहिँ एकदमै त्यो बढ्नुको कारण अब बेरोजगार छ, कुनै अब ऊ छैन, काम छैन। अब
जेरोमा ल्याउन सक्छौँ कि सक्दैनौँ म्याम यस्ता किसिमका घटनालाई?
तपाईँले जिरोमा भन्नुभयो,
हजुर
अब त्यो त गाह्रो छ हेर्नुहोस् एकदमै होइन, जिरोमा ल्याउन गाह्रो त एकदमै हुन्छ, तर हुनुपर्छ। किनभने कानुन जबसम्म एकदमै सशक्त ढङ्गले त्यो बलात्कारीलाई पक्रेर अलि अलि एकदमै त्यस्तो खालको कानुन भयो भने मान्छे डराएर त्यो विषयमा जानु नसक्ने पनि हुनसक्छ होइन। अब तपाईँलाई त नै थाहा छ, मान्छे मारेरै गयो भने पनि यहाँ अब 14-15 वर्षबाट बाहिर जेलबाट बाहिर निस्केर सामान्य नागरिक बिताइरहेको छ, तपाईँहरू सबैलाई थाहा छ होइन।
हजुर हजुर
भनेपछि 10-12 वर्ष जेल बसेर बाहिर पनि निस्किरहेको हुन्छ त्यत्रो ठुलो घटना हो। तर त्यो बलात्कार हुने छोरी मात्र होइन, त्यो पुरा परिवार समुदाय सबैको त्यहाँ ठुलो प्रभाव परेको हुन्छ होइन। त्यो छोरीलाई त अब जिन्दगीभरलाई प्रभाव पर्छ।
हजुर,
त्यस्तो कुराहरू चाहिँ विचारै नगरी त्यो जुन सजाय छ, म त सजाय पनि एकदमै कम भयो भन्छु। मारि नै हाल्ने फाँसी नैकोमा म त्यति सहमत चाहिँ छैन, किनभने हाम्रो देशमा त्यस्तो खालको कानुन पनि छैन होइन। तर एकदमै सबभन्दा गाह्रो गाह्रो एकदम गर्नुपर्ने भन्ने चाहिँ भन्छु।
कठोरभन्दा कठोर। हुन्छ।
त्यसैले पनि अब अहिले मेन अर्को कुरा भनेको चाहिँ अब हाम्रो दिदीबहिनी छोरीहरू सुरक्षित रूपले गर्न पाउने, जस्तो अब अहिले भागीरथीको केसमा पनि हेर्दा त्यो जुन बिचमा जुन स्कुलबाट कलेजबाट आउने जाने गर्दाखेरिको जुन एउटा जङ्गल रहेछ, बाँसको झ्याङहरू रहेछ होइन, गर्दाखेरि कति सुरक्षित छ छैन मोबिलिटीमा छोरीहरूलाई भन्ने कुरा, त्यस्तो खालको वातावरण त्यहाँको समुदायले, त्यहाँका स्थानीय सरकारले पनि हेर्नुपर्छ।
स्कुलबाट फर्के विचार गर्नुपर्ने हुन्छ।
आफ्नै गाउँको छोरीबेटीहरू हिँड्ने गाउँ बाटो कति सुरक्षित छ, त्यो कति त्यसमा सुनसान छ कि के छ, त्यो खालको जनसमुदायले पनि एक विषयमा हेर्नु जरुरी छ भन्छु म त।
हजुर। हजुर, हस् लिली म्याम, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ छोटो समयमा चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद लिली म्याम।
हस्, धन्यवाद।
दर्शक आउँथ्यो लिली थापा, महिला अधिकारकर्मी। हामी आजको यस हाम्रो विषय रहेको छ, न्युज एन्ड भ्युजको विषय रहेको छ, आखिर के सरकार साँच्चै नै नसुन्ने नै भएको त, उसले सुन्न नचाहेकै हो त यत्रो वेदना, यत्रो चित्कारहरू? यही विषयमा हामी केन्द्रित रहेका छौँ। यति बेला हामीसँग कोही दर्शक जोडिसक्नु भएको छ। नमस्कार, को बोल्नु भयो होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल।
हजुर भूषालजी, भन्नुहोस्, तपाईँको आजको यस विषयमा विचार के रहेको छ?
अब यो जुन भट्टको विषय हो या भट्ट त्यहाँभन्दा अझ पहिलेका चेलीहरूको जुन विषय हो, यसमा म के भन्न चाहन्छु भने अब अहिले महिला अधिकार कर्मीले भन्नुभयो कानुनको कमी भन्दा कानुनमा प्रावधान नभएर सजाय, कठोर सजायको प्रावधान नभएर भन्नुभयो।
हजुर।
पहिलो कुरो सजाय दिनका लागि पक्रिनु पर्यो, जुन गल्ती गरेको जुन बदमास हो त्यो पक्रिनु पर्यो। हाम्रो देशमा त पक्रिनै नसक्ने अवस्था आएको छ भने सजाय कहाँबाट दिने? र अर्को कुरो सानोतिनो मान्छे, सामान्य मान्छे त पक्रिहाल्छ, पक्रेका धेरै हाम्रा केसहरू छन्।
हजुर।
अब यस्ता कुन व्यक्तिहरू हुन् जो पक्रिन पुलिसले पक्रिन सक्दैन? अब समस्या त, प्रश्न त यो उठ्छ। अब कुन मान्छेलाई कसले कसरी संरक्षण गरेको छ भन्ने कुरो प्रश्न आउँछ। र अब म त के भन्न चाहन्छु, हाम्रो देशको जुन एउटा संविधान छ 60-40को, 60% प्रत्यक्षबाट चुनाव, 40% पठाउने प्रतिनिधि र जुन 40% राजनीतिक पार्टीहरूले जुन उनीहरूलाई चुन्ने प्रावधान छ हाम्रो संविधानमा, यिनी 40% व्यक्तिहरू जुन हाम्रो संविधानका दाता बनेर आएका छन्, यिनी कस्ता कस्ता हिसाबका मान्छे आउँछन्, यिनी कुन पृष्ठभूमिबाट आएका छन्, यिनीहरू के का लागि आएका छन्, यिनीहरूले यो देशका लागि के गरेका छन्?
हजुर।
कहीँ यिनी देशमा जति पनि बलात्कारहरू हुन्छन् या अरू कोही कुनै गलत कामहरू हुन्छन्, यिनी संरक्षण गर्न आएका त होइनन्।
किन बोल्न सक्दैनन्?
यिनी व्यक्तिको विषयमा नेपाली जनताले सोच्न पर्ने अवस्था आउँछ।
थुप्रै प्रश्नहरू यति बेला छ है भूषाल सर।
किनभने आजसम्म जति पनि अब हेरौँ बलात्कारका केस हुन्, सुन काण्ड हुन्, अरू काण्ड हुन्, के काण्ड हुन्, यिनी सबै कुनै पनि पक्रिन्न।
हजुर।
यिनी नपक्रिनको कारण के?
हस्,
ठिक छ, 60% प्रतिनिधि जनताले चुनेका छन्, जुन 40% प्रतिनिधि आएका छन् यिनी कुन कस्ता पृष्ठभूमिबाट आएका छन् भन्ने नेपाली जनताले सोच्न पर्ने अवस्था आएको छ।
हुन्छ। हस् भूषाल सर, धेरै धेरै धन्यवाद, यहाँले टेलिफोन गरिदिनु भयो। हाम्रा अरू दर्शकहरू पनि हामीले यति बेला चाहिँ जोड्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीले हाम्रो टेलिफोन नम्बर यहाँको टेलिभिजन स्क्रिनमा हामीले फ्ल्यास गरिरहेका छौँ, यहाँ पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। अर्को एकजना कलर यति बेला टेलिफोन सम्पर्कमा आउनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
हेलो,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर बस्नेतजी, भन्नुहोस्, तपाईँको आजको यस विषयमा विचार के छ?
यो चाहिँ बलात्कारको कारण के हो भन्दा नि, तपाईँको पञ्चायतकालमा कोही बलात्कार भयो भनेदेखि हप्ता 15 दिन राखेर पनि त्यसलाई कानुनको कटघरामा ल्याइथ्यो। त्यो कहिले पनि त्यहाँ बलात्कार हुन त्यति सक्दैन थियो। अहिले के छ भन्दाखेरि यो प्रष्ट बुझ्नु पर्यो प्रत्येक नेपालीले, राजनीति पोलिटिकलको हिसाबले गर्दाखेरि यी पोलिटिकलका वरिपरि घुम्ने मानिसहरूले यो बलात्कार भइराखेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यिनीहरू कारवाही गर्दैनन्। तपाईँको यहाँ नेपालको सुरक्षा निकाय प्रहरीलाई म चाहिँ सल्युट गर्छु, उनीहरू विश्वमा सबभन्दा सक्षम पुलिसहरू नेपालका थिए, तर अहिले पार्टीका भरमा हिँड्ने, पार्टीले चाहिँ नियुक्ति गर्ने, म चाहिँ अब पद बढाउने गर्दाखेरि पुलिसहरूले पनि त्यो चाहिँ छानबिन गर्न चाहिँ यिनीहरू असमर्थन छन्। किन उनीहरूको पद बढ्दैन, जागिर जान्छ, त्यसले गर्दा यिनीहरूले त्यो गर्दैनन् र ढाकछोप गर्छन् यहाँबाट। र मेन भनेको तपाईँको ठुला बडा यी धनाढ्यका छोराछोरीले यो गर्ने हो। तपाईँ हामीले गर्न सक्छौँ, हामी जति सुन ठड्याए पनि सक्दैनौँ। हामी त्यस्तो चाहिँ कुकीर्ति गर्न हामी सक्दैनौँ कुनै पनि हालतमा। अनि यो पहुँचको भरमा चाहिँ मलाई के हुन्छ, म निस्किहाल्छु, अनि धनको तुजुक, पावरको तुजुकले गर्दा यो भ्रष्टाचार भएको। लु तपाईँको चाहिँ अहिले चाहिँ साँच्ची नै त्यो कन्ट्रोल गर्ने हो नि, 48 घन्टाभित्र सकिन्छ।
हजुर, आहा,
तपाईँको चाहिँ यो चाहिँ संविधान संशोधन गरेर तपाईँको फाँसी सिस्टम ल्याउँ अथवा त्यसलाई चाहिँ जन्म कैदको चाहिँ सिस्टम ल्याएर चाहिँ त्यसलाई पुरै त्यो कुनै चाहिँ अदालतमा गएर मुद्दामा गएर कुनै उ नगरिकन कार्यान्वयन हुने गरेर चाहिँ म गऱ्यौँ त लु 5जनालाई चाहिँ टोही खेलमा ल्याएर मृत्युदण्ड दिउँ त भोलिपल्टदेखि यो बन्द हुन्छ। कसले गर्छ त्यो?
हजुर, हाहा, हजुर,
गर्दैन। तपाईँको यहाँ चाहिँ स्वास्नी मारेर चाहिँ जोगाउने मान्छेहरू यो पोलिटिकलमा छन् भने यिनीहरूले यो गरिब जनताको बोल्ने मान्छे को छ? गरिब जनता शोषणको शोषण छ बाबा, बलात्कार गरे पनि शोषणमै छ, नगरे पनि शोषणमा छ।
एकदमै,
हामीले यो कुरा बुझ्नु पर्यो। सबै राजनीतिको आडमा यो भइराखेको कुरा हो र यिनीहरू बोल्दैनन्। यो मानव अधिकारी दुनियाँ दिवाना भन्छौँ नि, यिनीहरूकै छोराछोरीले त्यो गरिराखेका हुन्छन्।
हजुर,
अनि उनीहरू कसरी बोल्छन्, उनीहरूले नियम कानुन कसरी बनाउँछन्, कसरी तपाईँको चाहिँ फाँसीको सिस्टम ल्याउँछन् यिनीहरू?
एकदमै। हस्
त्यो मर्दा ल्याउँदैनन्, यिनीहरू ल्याउनै चाहँदैनन्।
बस्नेतजी, हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। हामी अर्को एकजना दर्शकको पनि यति बेला टेलिफोन सम्पर्क लिने प्रयास गरिरहेका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हेलो, नमस्कार। यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ, यद्यपि उहाँले बोलिरहनु भने भएको छैन। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हेलो, यति बेला हामी टेलिफोन सम्पर्क लिने प्रयास गरिरहेका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, हामीलाई सुनिरहनु भएको छ?
नमस्ते, म श्याम खतिवडा, इनरा सुनसरीबाट।
श्यामजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ, एकदमै छोटोमा।
ल हस्, यो निर्मला भागीरथ जस्ता बालबालिकाहरूको होइन बलात्कार भएको छ नि, सबभन्दा पहिले त नेता, पार्टी र राजनीतिज्ञहरूको आडमा गरिने जुनसुकै आपराधिक क्रियाकलाप पनि कानुनी मान्यता प्राप्त गरेको हुन्छ। नम्बर 1, पार्टी, नेता र हाम्रो राजनीतिज्ञहरूको आडमा गरिने जुनसुकै आपराधिक क्रियाकलापले पनि राजनीतिक यो कानुनी मान्यता पाएकै हुन्छ। यस्ता हाम्रा यी निर्मला भागीरथ जस्ता कैयौँ बालबालिकाहरू निमोठिन्छन्, मारिन्छन्, बलात्कार हुन्छन्, चित्कारिन्छन्, तर सुन्नेवाला कोही पनि हुँदैन। यहाँ महिला सङ्गठन, महिला अधिकार कर्मी, एनजिओ, आइएनजिओ होइन आफ्नै छन् नि, कोही पार्टीका छन्, कोही अब नेताका छन्, कोही कसैका छन्, यी बोल्ने मात्रै हुन् क्या। जबसम्म राजनीतिक सफा सुग्घर हुँदैन नि, कानुनी राज्य हुँदैन नि, यस्ता हत्या हिंसा क्रियाकलापहरू बढेकै हुन्छन्।
हजुर
गरिब र सोझा जनताको लागि मात्रै कानुन बनिया हुन्छ।
हजुर
संविधान छ र अहिले संविधान त निमुखिया छ नि, मारिया छ नि, थिचिया छ नि, संविधान केही पनि छैन। कानुन भन्ने कुरो हामी गरिब र निमुखा जनताका मात्रै हुन्छन्, ती ठुला बडाका लागि कसैका लागि पनि हुँदैन।
हजुर, आहा,
त्यही कारणले म अन्त्यमा के भन्न चाहन्छु भने हामी यो स्वच्छ रूपमा एउटा मानवीय रूपमा सोच्नुपर्ने अवस्था आएको छ।
एकदमै,
राजनीतिज्ञहरूले, पार्टीले, हाम्रो सरकारले अब खोज्नेवाला पनि छैन। यो नागरिक समाज अब उठ्नै पर्छ। कुनै पनि पार्टीको नभई हामी आफै उठेर आफै जुटेर यो पत्ता लगाउनै पर्छ र यस्ता बलात्कार लगाइएन भने पछि फेरि हाम्रो यो समाजमा कुकृत्यको रूपमा रहनेछ।
हजुर, आहा, हस् श्यामजी, धेरै धेरै धन्यवाद। आहा, हस्, एकदमै श्यामजी, धेरै धेरै धन्यवाद, यहाँले पनि टेलिफोन गरिदिनु भयो, आज हामीलाई टेलिफोन गरिदिनु भयो यहाँहरूले, धेरै धेरै धन्यवाद दर्शकहरूलाई। त्यस्तै गरेर चाहिँ लिली थापा म्याम महिला अधिकार कर्मीलाई पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी विदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.